दर्शकवृन्द नमस्कार। हामीसँग प्रत्यक्ष अथवा अप्रत्यक्ष सम्बन्ध राख्ने कतिपय विषयहरू यति बेला कोरोना सङ्कटका कारण ओझेलमा परेका छन्। आज हामी सीमा समस्याको विषयमा केन्द्रित रहनेछौँ। खास गरी लामो समयदेखि सीमा समस्यामा केन्द्रित रहनुभएको एकजना व्यक्तित्व उपप्राध्यापक फणीन्द्र नेपाल हुनुहुन्छ। उहाँ 200 वर्ष अगाडिको सुगौली सन्धि, टिस्टा काँगडाका विषयमा विशेष दखल राख्नुहुन्छ। उहाँले ग्रेटर नेपाल अभियान पनि चलाइरहनु भएको छ लामो समयदेखि। आज हामी यिनै विषयमा केन्द्रित रहन्छौँ। फणीन्द्रजी, स्वागत छ कार्यक्रममा।
यहाँलाई धन्यवाद छ।
पहिलो प्रश्न नै आम सर्वसाधारणले बुझ्ने भाषामा ग्रेटर नेपाल अभियान चाहिँ के हो?
हजुर, एकदमै सर्वसाधारणले बुझ्ने कुरा चाहिँ के भने सुगौली सन्धि हामीले बेलायतसँग गरेका थियौँ।
हजुर।
1815 डिसेम्बर 2 तारिकमा बेलायतीहरूले प्रस्ताव पठाए 15 दिनभित्रमा नेपालले सही गर्नुपर्छ भनेर। तर 15 दिनभित्रमा नेपालले सही गरेन। अनि सही गर्ने दिन चाहिँ कहिले पुग्यो भन्नुहुन्छ भने 1816 को मार्च 4 तारिक। यसरी चाहिँ 1815 को डिसेम्बर 2 मा प्रस्ताव गरेर 1816 को मार्च 4 मा नेपालले सही गरेपछि सुगौली सन्धि भयो। सुगौली सन्धि हुनुको अर्थ के थियो, के चाहिँ थियो भनेदेखि नेपालको सिमाना त्यति बेला सन्धि हुनुभन्दा अगाडि पूर्वमा टिस्टादेखि पनि अझ 70 किलोमिटर पूर्व नगरघट्टा भन्ने ठाउँ छ, त्यहाँदेखि पश्चिम जाँदाखेरि चाहिँ काँगडासम्म, तर काँगडामा चाहिँ लडाइँ हुँदा हारेर सतलज नदीको किनारमा सिमला सहर छ, त्यहाँसम्म नेपाल चाहिँ फैलिएको थियो।
हजुर।
सुगौली सन्धिले के गर्यो भन्दाखेरि महाकालीदेखि पूर्व पश्चिमपट्टि सबै बेलायतीहरूलाई छाड्नुपर्ने, अनि महाकाली नदीदेखि पूर्व टिस्टा नदीसम्मको तराई सबै बेलायतलाई छाड्नुपर्ने, अनि मेची नदीदेखि पूर्वको चाहिँ पहाडी क्षेत्र पनि दार्जिलिङ सिक्किम पनि बेलायतलाई छाड्नुपर्ने। यो प्रस्ताव चाहिँ सुगौली सन्धिमा उनीहरूले पठाए र त्यो हामीले नहारेको, लडाइँमा हामीले जितेको अनि विवाद नै काहीँ नभएको, लडाइँ नै नभएको क्षेत्र पनि बेलायतीहरूले राखेर अनि उनीहरूले सुगौली सन्धि पठाएपछि नेपालको दरबारमा चाहिँ छलफल हुँदाखेरि मतान्तर भयो अनि गर्ने नगर्ने गर्ने नगर्ने भन्दा भन्दै 15 दिनको समय गुज्रियो।
हजुर।
बेलायतीहरू फेरि लडाइँ गर्न भनेर आए, यहाँ भीमफेदीसम्म आइपुगे।
हजुर।
अनि त्यस पछाडि अब नेपाली पक्षले अब त्यो सन्धिको प्रति बुझायो भनौँ न 1816 को मार्च 4 मा। त्यसो भएपछि के भयो भने हामी त अब तराई पनि नभएको अनि काली नदीदेखि पश्चिमको सबै र मेचीदेखि नदीदेखि पूर्वको सबै जमिन चाहिँ बेलायतलाई सुम्पेर हामी चाहिँ अब त्यो पखेटा काटिएको र इभन खुट्टा पनि काटिएको चरा जस्तै भएर बस्नु पर्यो हामी। तर त्यो हामीले कोसँग गरेको सन्धि भन्दा बेलायतसँग गरेको। बेलायतीहरू चाहिँ 1947 अगस्त 15 मा इन्डिया, अगस्त 14 मा पाकिस्तान, दुईवटा मुलुक बनाएर उनीहरू त त्यसलाई छोडेर गए। जाँदाखेरि उनीहरूले चाहिँ त्यो आन्दोलन गरेर इन्डिया र पाकिस्तान बनेको होइन। बेलायतको पार्लियामेन्टले 1947 को जुलाई 18 मा एउटा चाहिँ इन्डिया इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा एक्ट पास गर्यो। त्यसैमा चाहिँ 14 मा पाकिस्तान बन्छ, 15 मा इन्डिया बन्छ भन्ने लेखेको छ। सँगसँगै हामी जस्तो अवस्थामा यो क्षेत्रमा आएका थियौँ त्यही अवस्थामा छोडेर जाँदैछौँ भनेपछि उनीहरू आउँदाखेरि त हामी त सतलजसम्म थियौँ, टिस्टासम्म थियौँ भनेपछि उनीहरूले छोड्दाखेरि त त्यो पनि त्यो स्वतन्त्र भइसक्यो भनेर नै त्यहाँ उल्लेख गरिएको छ।
हजुर।
भने त हामी त इन्डिया र पाकिस्तान बन्दाखेरि हाम्रो जमिन पनि स्वतन्त्र भएको हो कि, तर इन्डिया इन्डिपेन्डेन्ट हुने बित्तिकै हाम्रो जमिन क्याप्चर गर्यो। र अहिले ग्रेटर नेपाल भनेको के हो सबैले बुझ्ने भाषामा तपाईँ भनिदिनुहोस्, जुन कुरा तपाईँले भन्नुभयो। र एकदम छोटोमा के हो भने हामीले सुगौली सन्धि बेलायतसँग गरेको, बेलायत चाहिँ इन्डिया र पाकिस्तान बनेर गइसकेपछि त्यो जमिन हाम्रो भयो र त्यो जमिनमा कब्जा गरेको छ इन्डियाले, त्यो फिर्ता आउनुपर्छ। त्यो बेलायतले पनि नैतिक रूपमा त्यो फिर्ता गर्न सघाउनुपर्छ र इन्डियाले जमिन क्याप्चर गरेको छ त्यो फिर्ता हुनुपर्छ भन्ने कुरा नै ग्रेटर नेपाल हो।
हजुर। अब यति बेला त कोरोना भाइरसका कारण विश्व नै आक्रान्त छ, नेपाल पनि यति बेला लकडाउनमै छ।
हजुर,
यो लकडाउनले चाहिँ कतिपय बुद्धिजीवीहरूको त्यो बोली अथवा आवाज पनि नियन्त्रण गरे जस्तो सबैको त्यो त्यसरी आइराखेको पनि छैन। अब यो अवस्थामा ग्रेटर नेपालको अभियान पनि अलि ओझेल पर्या हो कि भन्ने जनचासो छ नि।
होइन, हामी चाहिँ मनिषाजी, अब म तपाईँलाई के एउटा अनुरोध गर्छु भने तपाईँ मार्फत मेरा शुभचिन्तक साथीहरू जसले टेलिभिजन हेरिरहनु भएको छ, हामीले चेतनामूलक कार्यक्रम गरेको हो यो।
हजुर
ग्रेटर नेपाल के हो, सुगौली सन्धिमा के लेखेको छ, सुगौली सन्धि कहिलेसम्मलाई भएको हो, बेलायतले छोडेर गएपछि त्यो कसको हुन्छ, चिनले हङकङ पाउँछ भने हामीले दार्जिलिङ किन नपाउने, अनि अन्तर्राष्ट्रिय नजिरहरू के छन्, भारतले गोवा लिन्छ भने दार्जिलिङ हामीले लिन किन नपाउने, त्यस्ता तथ्य र प्रमाणहरू हामीले चाहिँ जुटाइराखेका छौँ। त्यो चाहिँ सबै मान्छेको लागि हो, पोलिटिकल पार्टीका लागि पनि हो। र हामीले चाहिँ सडक सङ्घर्षका माध्यमबाट यो कुरालाई यहाँसम्म ल्याइपुर्याएको होइन कि हामीले चाहिँ चेतनामूलक ढङ्गले कार्यक्रमहरू गरेर हामी यहाँसम्म आइपुगेका हौँ। त्यही कारण हामी चाहिँ अब ओझेलमा परेको भन्ने जुन कुरा छ, यो चाहिँ के भने अब कोरोना भाइरसको प्रकोपका कारण, लकडाउनको कारणले कतिपय कुराहरू जस्तो कि अब सुस्ता भयो, अनि यो कालापानी क्षेत्रमा भारतले त्यहाँ अब नक्सामा समेत अतिक्रमण, जमिनमा पनि अतिक्रमण, अनि अर्धसैनिक बल राखेको जुन कुराहरू थियो त्यसका विरुद्धमा हामी कुनै न कुनै किसिमको चाहिँ विरोध कार्यक्रमहरू हामी गर्थ्यौँ। तर के भने त्यो चाहिँ अब लकडाउनको कारणले भएन। तर के भने हामी ओझलमा परेको भन्ने कुरा चाहिँ त्यति भयो।
हजुर हजुर। अब तपाईँलाई त कैयौँले चीन निकट व्यक्ति भनेर पनि भन्छन्।
हजुर
अहिलेको सत्तारूढ राजनीतिमा चिनियाको जुन दौडधुप देखिएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। होइन, चिनिया मित्रहरूसँग मेरो सम्बन्ध छ, नभएको होइन, किनभने म अहिलेसम्म छोटो अवधिमा म 9 पटक चिन पुगिसकेँ।
हजुर हजुर
त्यहाँका कूटनीतिक हस्तीहरूसँग पनि मेरो भेटघाट भएको छ र उहाँहरूसँग मैले चाहिँ बारम्बार एउटै कुरा राख्दै आएको छु, तपाईँहरूले हङकङ लिँदाखेरि जुन सफलता पाउनुभयो, जुन आधारमा तपाईँहरूले लिनुभयो, दार्जिलिङ कुमाउँ गढवाल लिनको निमित्त हामी पनि सङ्घर्ष गरिरहेछौँ, यसमा तपाईँहरूको मोरल सपोर्ट चाहियो भन्ने कुरासम्म मैले उहाँहरूसँग राखेको हुँ। उहाँहरूले के भने यो एउटा महत्त्वपूर्ण इस्यु हो, तर के भने अब हङकङ चाहिँ हाम्रै के अरे क्षेत्रमा थियो, हाम्रै भूभाग हो, तर बेलायत धेरै टाढा थियो। तपाईँहरूले जुन जुन जमिन माग्दै हुनुहुन्छ त्यो चाहिँ ठ्याक्कै अब इन्डिया र नेपालको बिचमा छ। त्यो
हजुर
नेपालसँग पनि जोडिएको छ, इन्डियासँग पनि जोडिएको छ र त्यो फिजिकल्ली तपाईँहरूलाई अलिकति सङ्घर्ष गर्नलाई गाह्रो छ। किनभने हाम्रो चाहिँ के थियो भने अब हामी हाम्रै टेरिटोरीभित्रको भूभाग हो हाम्रो हङकङ, अनि तपाईँहरू चाहिँ हजुर
हजुर। म कहाँ केन्द्रित हुन खोजेँ भने नेपाली राजनीतिमा जुन पछिल्लो पटक देखिएको जुन चिनियाको दौडधुप अथवा चिनिया नेपालका लागि चिनिया राजदूतले जुन हाम्रा सत्तारूढ राजनीतिक दलका नेताहरूलाई भेटेको देखिन्छ, यो प्रति तपाईँको टिप्पणी जान्न चाहेको मैले।
होइन, मेरो टिप्पणी चाहिँ के भने निरन्तर अब यो अहिले भनाइ के छ भने दक्षिणले क्रिएट गरेको यो विभाजनको एउटा जुन नेकपाभित्र मतान्तर अनि सङ्घर्ष जुन देखिएको थियो नि, त्यो चाहिँ इन्डो वेस्टर्न फ्याक्टरले गरेको थियो।
हजुर हजुर हजुर
तर त्यो कुरा चाहिँ अब एक किसिमले अब सुपर पावरको रूपमा इमर्ज हुन लागिरहेको चिनलाई चित्त बुझेन, किनभने चिन पनि त हाम्रो निकटतम छिमेकी हो र उसलाई के भने हामीले पहिले पनि हामीले देखेकै कुरा हो कि नेकपा र अनि चिनको चाहिँ अब कम्युनिस्ट पार्टी अफ चाइना सिपिसीले चाहिँ अब यो सी जिनपिङ विचारधाराका सम्बन्धमा चाहिँ यो विचार विमर्श गर्ने भनेर चाहिँ काठमाडौँमा कार्यक्रमै भएको।
हो हजुर हजुर
त्यस कारणले चिनको निकटता त अब नेकपाभित्र देखेकै हो। अहिले नै पनि के कुरा आयो भने अब चिनले नै यो पार्टीलाई चाहिँ एक गर्नको निमित्त भूमिका खेलेको थियो र अहिले फेरि टुटफुट हुन लागेको हुनाले यो के कारणले हुन लाग्यो, यो गलत हो, तिमीहरू यस्तो नगर भन्ने हिसाबले चाहिँ चिनको राजदूतको सक्रियता देखियो भनेर मैले पनि पत्र पत्रिका मार्फत अब फेसबुक अनि ट्विटरहरू मार्फत मैले थाहा पाएको हुँ।
हजुर
तर मेरो चाहिँ के छ भने अब मलाई चाहिँ कस्तो लाग्छ भने इन्डिया र चिन हाम्रो चाहिँ इक्विडिस्टेन्समा राख्नुपर्ने हो, समदूरीमा राख्नुपर्ने हो।
हजुर
अहिलेसम्म निरन्तर दक्षिणतिरको सम्पर्क, दक्षिणतिरको दबाब थियो, त्यसको काउन्टरमा चिन पनि आएको फिल भयो, म यति नै भन्छु कि।
हजुर। अब अहिले यो कोरोनाको महामारीका बीच विश्व नै सङ्कटमा परिरहेका बेला नेपालीहरू पनि आक्रान्त छन्। यो बीचमा जुन सत्तारूढ दलभित्र यो विचलन अथवा अस्थिरता देखियो, यसप्रति चाहिँ तपाईँको टिप्पणी के?
हजुर हजुर। अनि यो विचलन र यो अस्थिरता चाहिँ यो एमसिसीको कारणले आएको हो।
हजुर
एमसिसी अब जुन संसदको आह्वान भइसकेको छ त्यसमा पास गर्नु छ र त्यो पास गर्नको निमित्त सत्तारूढ नेकपाभित्र पनि अब त्यसलाई संशोधन गरेर मात्रै यो पास हुनुपर्छ भन्ने छ र फेरि चाइनिज के अरे सरी अमेरिकी पक्षले चाहिँ त्यहाँ कमा पनि परिवर्तन गर्न पाइँदैन, हुँदैन, त्यो रद्द हुन्छ भनेको छ।
हजुर हजुर हजुर
त्यस कारणले अब यो हिन्द प्रशान्त रणनीतिमा नेपालले सही गरिसकेको छ, संलग्न भइसकेको छ।
हजुर।
अमेरिकी सेना चाहिँ अप्रत्यक्ष रूपमा विभिन्न नेपालको विभिन्न क्षेत्रमा चाहिँ बसेको थोरै थोरैको सङ्ख्यामा भए पनि हामीले पाइसकेका छौँ। र यो चाहिँ चीन विरुद्ध वेस्टर्न पावरको एउटा चाहिँ रणनीति हो, नेपालको जमिन प्रयोग गरेर चीनलाई अस्थिर पार्ने।
भनेपछि अहिले जुन विवाद अलिकति मत्थर भयो नि।
र मैले भन्न खोजेको तपाईँकोमा आउँदैछु म, यो विवाद चाहिँ अब एमसिसी पास गर्नुको निमित्त केपी ओलीले प्रधानमन्त्रीले समस्या देख्नुभयो र उहाँले चाहिँ एउटा यस्तो अस्त्र प्रयोग गर्न चाहनुभयो कि त्यो अस्त्रले चाहिँ आफ्नै दलभित्र पनि अब असहयोग हुने स्थिति आयो भने, किनभने नेकपाले पनि त हुबहु समर्थन गर्ने त भनिसक्यो नि त, भनेपछि भोलि अब आइदर अब प्रचण्ड अर केपी ओली दुईजनाले अब 60-40को कुरा चाहिँ त्यहाँ पनि जान सक्ने भयो, अरू पार्टीमा पनि सँगसँगै त्यो कुरा उठ्ने भयो।
हजुर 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 हजुर
र अनि एमसिसी पास गर्नुको निमित्त सहयोगी दलहरू जति छन् तिनलाई साथ दिनको निमित्त समेत त्यतातिर लक्षित गरेर उहाँले त्यो प्रयास गर्नुभएको थियो।
हजुर। जुन अहिले मत्थर देखियो नि यही प्रसङ्ग, जस्तो पार्टीभित्र अलिकति विवाद चाहिँ मत्थर देखियो, प्रधानमन्त्रीज्यूले पनि आत्मआलोचना गर्नुभयो, अनि यो भनेको अब एमसिसी पास हुन्छ भन्ने सङ्केत हो?
हजुर, यो एमसिसी पास हुन्छ भन्ने कुराको सङ्केत भन्दा पनि तत्काललाई युद्धविराम भयो, भुसको आगोलाई टायलले छोपियो, तर प्वालबाट धुवाँ त निस्किहाल्छ। हेर्नुहोस्, भुसको आगो त भित्रभित्र सल्किरहने कुरा हो र तत्कालको लागि यो समाधान भयो।
हजुर
तर प्रधानमन्त्रीले के भन्नुभएको छ भने अब अर्को नेता वामदेव गौतमलाई कुनै पनि एउटा ठाउँ खाली गराएर त्यहाँबाट चाहिँ प्रतिनिधि सभामा उहाँलाई ल्याउने भनेपछि अब त्यो एउटा फिलर छाड्नुभयो क्या उहाँले। त्यो अब द्वन्द्व र अस्थिरताका निमित्त एउटा ठाउँ देखिराखेको छ, अब कहिले चुनाव गर्ने, कहिले वामदेव आउने, अनि कहिले उहाँ प्रधानमन्त्री हुने। अब यो किसिमको चाहिँ एउटा स्थिर सरकार करिब करिब अब उपेन्द्र यादवको पार्टी सत्ताबाट बाहिर निस्किसकेपछि, निस्किनुभन्दा अगाडि त 2/3 मेजोरिटीमा थियो यो, भने यस्तो सुविधाजनक बहुमत प्राप्त गरेको सरकार पनि यस्तो अस्थिरतामा छ भने अब यो तत्कालको लागि अब तपाईँले अघि भन्नुभयो चिनिया दूतको प्रयासमा अहिले उहाँहरू चाहिँ अब तैँचुप मैचुप हुनुभयो होइन।
हजुर। अब यो यस्तो अस्थिर राजनीति छ, अब यो बिचमा सरकारको वजन पनि अब त्यस्तै देखिहालियो छैन।
हजुर
अब यो यस्तो बिचमा चाहिँ ग्रेटर नेपाल अभियान को अर्थ चाहिँ के छ, अथवा के यो एउटा तपाईँ अथवा एउटा व्यक्तिले, तपाईँसँग केही व्यक्ति त होला नि पछाडि, तर पनि देखिने तपाईँ एउटा फ्रन्ट लाइनमा देखिने तपाईँले चलाइरहने अभियान मात्रै हो र यो?
हजुर, होइन, यो के मेरो निजी मुद्दा होइन, मैले घरेलु मुद्दा अथवा चाहिँ मेरो घरको जग्गा जमिन चाहिँ फलानाले लगाएको छ भन्न खोजेको होइन,
होइन, मैले किन भने सरकार त यो मुद्दामा त त्यति उदार छैन नि त।
छैन। होइन, हाम्रो प्रयास चाहिँ म तपाईँलाई क्लियर गर्छु।
हजुर
हाम्रो प्रयास के हो भने मैले अघि तपाईँलाई भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा भन्ने एउटा संस्था छ, त्यसको म अध्यक्ष हो।
हजुर हो हो हो
हामी यसमार्फत काम गरिरहेछौँ राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा। म चाहिँ गत वर्ष मैले जेनेभामा गएर पनि बोलेँ यो विषयमा।
हजुर
अनि हाम्रो कुरा चाहिँ के भने यो सरकारलाई बाध्य पार्नको निमित्त जनमत सिर्जना गर्ने हाम्रो प्रयास हो। त्यसका निमित्त हामी सङ्गठन विस्तारका निमित्त हामी काम सुरु गर्ने भनेका थियौँ, तर अब अहिले चाहिँ दुर्घटना भयो यो कोरोनाको कारणले। र हाम्रो प्रयास चाहिँ तपाईँले भन्नुभयो नि म निजी होइन, मेरो विचार यो निजी होइन। कसै कसैले बाहिर भेटाउँदाखेरि तपाईँले भने जस्तै फणीन्द्रजी के छ तपाईँको ग्रेटर नेपालको हालखबर भन्छन्। ग्रेटर नेपाल मेरो निजी कुरा होइन नि त, ग्रेटर नेपाल त तमाम 3 करोड नेपालीको चाहिँ आस्थाको विषय हो, उनीहरूको मुटुमा रहेको कुरा हो। र अहिले पनि तपाईँ फेसबुकमा हेर्नुहोस्, ट्विटरमा हेर्नुहोस्, चाहिँ लाखौँ लाख युवाहरू चाहिँ यसमा छन्। खालि के भने ती सङ्गठित छैनन्।
हुन्छ, धन्यवाद छ।
हजुर,
ब्रेकमा जान्छौँ, त्यसपछि आउँछौँ। दर्शकवृन्द, पालो भएको छ ब्रेकको, ब्रेकपछि पुनः आउँछौँ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। ब्रेकपछि नेपाल डिस्कोर्समा पुनः स्वागत छ। अघिकै प्रसङ्गमा अब तपाईँको अनुभवमा अहिलेसम्मका, अब तपाईँ यति लामो समयदेखि लाग्नुभयो, अघि भनिहाल्नुभयो यो मेरो व्यक्तिगत मुद्दा चाहिँ होइन, अब यति लामो समय लाग्नुभयो, तपाईँले लागिरहँदाखेरि यो मुद्दामा कुन सरकार अथवा कुन मन्त्रीमण्डल तपाईँसँग प्रत्यक्ष भेटघाट अथवा छलफलमा रह्यो, केही भन्न सक्नुहुन्छ?
केही मात्रामा भन्न सकिन्छ।
हजुर
अब सरकार र मन्त्रीमण्डलकै कुरामा त नजाउँ, तर के भने मैले चाहिँ यो मुद्दामा तपाईँको धारणा के छ भन्ने विषयमा सबैजसो पार्टीहरूलाई चाहिँ हामीले लिखित रूपमै मेमोरेन्डम पनि बुझायौँ क्या, तपाईँहरू आफ्नो धारणा प्रष्ट गर्नुहोस् कि सुगौली सन्धि अब त्यो नेपालको तर्फबाट सही गरेको भए पनि अब बेलायती पक्ष र भारतीय पक्षले दुईवटा सन्धि गरेर त्यो रद्द भइसकेको छ।
हजुर हजुर हजुर
रद्द भएको अवस्थामा त्यो जो जमिन चाहिँ भारतमै छाड्ने कि नेपालमा लिने, किन तपाईँहरू आफ्नो कुरा स्पष्ट गर्नुहुन्न भन्दाखेरि चाहिँ खालि एउटा पार्टी नेकपा मालेको महासचिव सीपी मैनालीले चाहिँ लिखित रूपमै हामी ग्रेटर नेपालको पक्षमा छौँ भनेर उहाँले लेख्नु भएको थियो, भन्नुभएको छ।
हजुर हजुर
र अरू चाहिँ मैले नेकपाको अहिलेको चाहिँ एक अध्यक्ष प्रचण्ड पुष्पकमल दाहालसँग मैले दुई तिनपल्टकै नै कुरा गरेँ मैले।
हजुर
उहाँले चाहिँ अब यसको स्पिरिटका सन्दर्भमा म सहमत छु, तपाईँले 1950को ट्रिटीको आर्टिकल 8ले सुगौली सन्धि रद्द गर्यो, त्यो जमिन हाम्रो हुनुपर्छ भन्ने स्पिरिटसँग म सहमत छु।
हजुर हजुर
तर म प्राइम मिनिस्टर भइसकेको हुनाले मेरो समर्थन को अर्थ चाहिँ अन्तर्राष्ट्रिय रूपमा जान्छ, त्यसले गर्दा म यो विषयमा म चाहिँ त्यसरी म बोल्न सक्दिनँ। कारण के भने तपाईँले जे गर्नुभएको छ त्यसका निमित्त अब तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। मैले अरू पार्टीका नेताहरूसँग पनि कुरा गरेको छु, उहाँहरू सबैले भेट्दाखेरि चाहिँ ल है तपाईँले यो कुरा नछोड्नुहोस्, यो इतिहासको एउटा जीवन्त अध्याय हो, यसलाई तपाईँले उठाउनु भएको छ, यसलाई चाहिँ परिणाममुखी बनाउनको निमित्त सङ्घर्ष गर्नुहोस्, हाम्रो पनि ब्याकिङ छ भन्नुहुन्छ। तर के भने त्यो चाहिँ कोठाभित्र मात्रै सीमित छ, होइन?
हजुर। यो अभियानमा सञ्चार माध्यमको भूमिका चाहिँ के हो? अब मैले यो कुन प्रसङ्गमा भन्यो भने फणीन्द्र नेपाल अथवा ग्रेटर नेपाल भनेर खोज्दाखेरि पक्राउ परे फणीन्द्र नेपाल पक्राउ भन्ने खालका समाचार मात्रै धेरै आएका देखिन्छ।
हजुर हजुर हजुर।
यसको अर्थ अब विश्लेषण अथवा चिन्तन नभएको अनुभूति तपाईँले गर्नुभएको छैन?
अब चिन्तन र विश्लेषणको कुरा चाहिँ हिजो चाहिँ यो विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भमा मैले एउटा स्ट्याटस राखेको थिएँ कि मैले के भनेको थिएँ भने नेपाली प्रेस जगतले ग्रेटर नेपालको मुद्दालाई उठाइदिने हो भने नेपाल आमा कति खुसी हुन्थेन होला भनेको छु कि मैले।
हजुर हजुर
अब यो विषय चाहिँ कस्तो छ भने मनिषाजी, अब तपाईँ पनि प्रेसमै हुनुहुन्छ, अनि अब यो जुन तपाईँको टेलिभिजन हो यसको चाहिँ अब यसलाई चलाउने सञ्चालन गर्ने पुँजीको व्यवस्थापनको कुरा छ।
हजुर हजुर
मैले यहाँ मात्रै नाम लिएर उल्लेख गर्न खोजेको होइन, सबैलाई नै भन्न खोजेको। तर यहाँ दुर्भाग्य के भयो भने अब नेपालमा उद्योग धन्दा छैनन्, उनीहरूले विज्ञापन दिन सक्दैनन्, बहुराष्ट्रिय कम्पनीको विज्ञापन अब प्रसारण गर्नुपर्ने, तर त्यो बहुराष्ट्रिय कम्पनी चाहिँ अधिकांश भारतको नियन्त्रणमा अथवा इन्डियन एम्बेसीको नियन्त्रणमा हुने र इन्डियन एम्बेसीले चाहिँ ग्रेटर नेपालको ग सुन्ने बित्तिकै जुन जुन चाहिँ सञ्चार माध्यमले ग्रेटर नेपालको पोजिटिभ न्युज दिन खोज्छ उसले चाहिँ त्यो बहुराष्ट्रिय कम्पनीको विज्ञापनबाट हात धुनुपर्छ।
हजुर
यो कुरा मैले फिल गरेको छु।
हजुर
त्यस कारणले ग्रेटर नेपाललाई बचाउदाखेरि त्यो सञ्चार माध्यम नै रहँदैन भने अब के गर्ने?
हजुर। अब यो सञ्चार माध्यमको कुरा, अब स्वतन्त्र भनिने बुद्धिजीवी व्यक्तित्वहरू पनि हाम्रो समाजमा हुनुहुन्छ। समाजले बुद्धिजीवी भनेका व्यक्तिहरूले तपाईँको मुद्दा उठाउँदैनन्, यो किन चाहँदैनन् होला?
हजुर, यसका दुईवटा कुरा छन्।
हजुर
एउटा चाहिँ डर। अब कतिपयलाई के छ भने अब ग्रेटर नेपाल भनेको चाहिँ एन्टी इन्डियन मुभमेन्ट हो। एन्टी इन्डियन मुभमेन्टमा नाम जोडियो भने हामीले धेरै अवसरहरू गुमाउँछौँ।
हजुर
अब अधिकांश चाहिँ अब भारतमा चाहिँ विभिन्न गोष्ठीहरू हुन्छन्, त्यहाँ जान पाइन्छ, सान सौकत अलिअलि पैसा पनि हुन्छ, त्यो पनि पाइँदैन भन्ने किसिमको हुन्छ।
हजुर
अर्को चाहिँ के छ भने दुर्भाग्यवश भनौँ न, म चाहिँ पर्सनल्ली ग्रेटर नेपाल र फणीन्द्र नेपाल पर्यायवाची शब्द जस्तै भए भनेकोमा म आफू व्यक्तिगत रूपमा खुसी छैन कि, किनभने यो मेरो मात्रै निजी मुद्दा होइन कि।
हजुर हजुर
तर कुरा के भयो भने अब ग्रेटर नेपाल आन्दोलनसँग मेरो नाम सिधै जोडिने जुन एउटा चाहिँ एउटा अभ्यास बाहिर गयो, त्यसले मान्छेहरूमा के भयो भने फणीन्द्र नेपाललाई चर्चित बनाउनको निमित्त हामीले किन ग्रेटर नेपालको कुरा गर्ने, चर्चामा पाउने त उसले हो, इतिहासमा नाम हुने त उसको हो, हामीले किन उसलाई चाहिँ मान बनाउनको निमित्त अथवा चाहिँ उसको नाम चर्चामा ल्याइदिनुको निमित्त कुरा गर्ने?
हजुर
त्यो किसिमको सङ्कुचित प्रवृत्ति पनि त्यस्ता बुद्धिजीवीहरूमा छ भन्ने म ठान्छु कि।
हजुर। अब यो तपाईँले भनिहाल्नुभयो, तपाईँलाई एन्टी इन्डियन भनेर पनि चिनिन्छ अथवा चिनपरस्त अथवा कसैले चाहिँ दरबार निकट मान्छे पनि भन्छन्। तपाईँकै भाषामा तपाईँले नै भन्दाखेरि फणीन्द्र नेपाल को हो भनेर भन्न चिनाउनुहुन्छ?
हजुर हजुर, म चाहिँ हेर्नुहोस्, म एन्टी नम्बर एक, म एन्टी इन्डियन होइन।
हजुर
अब इन्डियाको एउटा प्रवृत्ति के छ भने उसले सिमाना मिच्छ, हामी विरोध गर्छौँ, हाम्रो सिमाना मिच्यो नि त, अनि उसले चाहिँ हामीलाई एन्टी इन्डियन ठान्छ।
हजुर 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 हजुर
अब सिमानामा बाँध बाँधेर जमिन डुबाइदिन्छ, हाम्रो किसान रोएर रोएर बस्नुपर्ने अवस्था छ, हामी त्यसको विरोध गर्छौँ, उसले फेरि एन्टी इन्डियन भन्छ।
हजुर
अस्ति भर्खरै हाम्रो नक्सामा हाम्रो चाहिँ जमिन उसको नक्सामा राख्यो, अनि हामीले विरोध गऱ्यौँ, उसले हामीलाई अब एन्टी इन्डियन भन्छ।
हजुर
तर हामी एन्टी इन्डियन होइन, हामी प्रो नेपाल हो।
त्यस कारणले कसैले मलाई चाहिँ चिनको निकट, कसैले मलाई चाहिँ अब दरबारको निकट, अब तपाईँलाई आज हिजो मात्रैको कुरा छौँ, हिजो एउटा चाहिँ ट्विटरमा चाहिँ फणीन्द्र नेपाल अब आइएसआईको एजेन्ट हो भनेर एउटा फेक आइडी कार्ड समेत बनाएर राखेको म तपाईँलाई सुनाउनै चाहन्छु। अनि म अब पाकिस्तानबाट पनि सञ्चालित पनि भएँ, अथवा कसैले चिनको निकट भएको व्यक्ति पटक पटक चिन गइरहेछ। अब यो त के भने मेरो व्यक्तिगत कुरा भयो।
अब उहाँहरूलाई नै तपाईँले नै प्रश्न पारिदिनुहोस्, तपाईँ को हो भनेर।
म भन्दैछु त, म न एन्टी इन्डियन, म न चिन निकट, न पाकिस्तान निकट।
हजुर
अब कसै कसैले चाहिँ अब फणीन्द्र नेपाल चाहिँ वेस्टर्न पावरबाट सञ्चालित, वेस्टर्नहरूले चाहिँ ग्रेटर नेपालको कुरा उठा भन्यो भने उठाउँछ, रोक एकछिन रोक भन्यो भने रोकेर बस्छ भन्ने कुरा पनि आयो। म कोही पनि होइन, म प्रो नेपाल हो र म प्रो नेपाल नै रहेर प्रो नेपालकै रूपमा मर्न चाहन्छु। म चाहिँ देशभक्त हुँ र मैले के भने कुनै पनि जस्तो भनौँ न एउटा ठुलो विषय उठिसकेपछि फरेन पावरले जिज्ञासा राख्नु स्वाभाविक छ। हेर्नुहोस्, त्यो ममा मात्रै होइन, माओवादी आन्दोलन हुँदाखेरि पनि त्यस्तो किसिमको फरेन पावरले उनीहरूलाई चाहिँ कुरा बुझ्न खोजेको, नजिक जान खोजेको कुरा बाहिर आइसकेको छ। त्यसै गरी ग्रेटर नेपाल एउटा यस्तो इस्यु हो, हेर्नुहोस्, यसले सिधै नेपाल र भारतको सिमानाको पुनर्लेखन गर्छ, रिराइट गर्छ। रिराइट भनेको नेपालको सिमाना र भारतको सिमाना अहिले मेची र महाकालीको रूपमा देखिएको छ, तर ग्रेटर नेपालको दाबी अनुसार चाहिँ नेपाल त टिस्टा र सतलज पुग्छ। त्यस कारणले यो ठुलो मुद्दा भएको हुँदा यसमा फरेन पावरले बुझ्न खोज्ने कुरालाई चाहिँ अन्यथा लिन मिल्दैन।
हुन्छ, म त्यही प्रसङ्गमा आउँदैछु। अहिले चाहिँ ठ्याक्कै अहिलेको अवस्थामा ग्रेटर नेपालको अभियान चाहिँ कहाँ छ, के गर्दै हुनुहुन्छ तपाईँहरू?
हजुर, होइन, त्यो कहाँ छ भन्ने भन्दा पनि हामी त आफ्नो अभियानमा छौँ, बोल्न पाउँदाखेरि आज तपाईँले अवसर दिनुभयो, म आएर बोलेँ, यसै गरी नै यो प्रचारमा जाने हो कि।
हजुर हजुर
तर के भने हामीले, मैले तपाईँलाई अघि भने, यो चाहिँ यो विचारलाई कुनै राजनीतिक दलले, कुनै सङ्गठनले उठाएर लिएर जान्छ र त्यसका निमित्त म चाहिँ एउटा लिटरेचर तयार गर्छु अथवा चाहिँ यो पृष्ठभूमि बनाउँछु र यो के हो त ग्रेटर नेपाल कसरी प्राप्त हुन्छ भन्ने कुरामा मेरा किताबहरू पनि छन्, म त्यो दिशामा जान्छु र कसरी कसैले उठाउला भन्ने लागेको थियो। तर दुर्भाग्य नेपालमा चाहिँ अब कुनै पनि राजनीतिक दलले यो कुरा उठाएनन्।
हजुर। अब यही सिमानाको मुद्दा लिएर तपाईँ अन्तर्राष्ट्रिय मञ्चमा पनि पुग्नुभयो, केही समय अघि पुग्नु भएको थियो। त्यहाँ पुग्दाको अनुभव चाहिँ के रह्यो? त्यहाँका ती सङ्घ संस्थाहरूले तपाईँप्रति अथवा यो हाम्रो मुद्दाप्रति चाहिँ के टिका टिप्पणी गरे?
म गत वर्ष मार्चको 13 तारिकमा पुगेको थिएँ।
हजुर
मैले त्यहाँ चाहिँ हाम्रो नेपालको करिब 60,000 वर्ग किलोमिटर जमिन चाहिँ भारतको उपनिवेशमा छ र जबसम्म कसैको पनि जमिन उपनिवेशमा हुन्छ भने त्यो उपनिवेशमा रहेका जनताले मानवाधिकारको उपभोग गर्न पाउँदैनन्। त्यस कारणले त्यो क्षेत्रलाई कोलोनीबाट मुक्त गर्नुपर्यो, उपनिवेशबाट मुक्त गर्नुपर्यो। म यस मञ्चबाट चाहिँ अन्तर्राष्ट्रिय जगतलाई म आह्वान गर्छु कि हाम्रो चाहिँ 60,000 वर्ग किलोमिटर जमिन चाहिँ भारतले छाडोस् भन्ने कुरामा अन्तर्राष्ट्रिय जगतले एउटा कन्सर्न राखोस् भनेर मैले संयुक्त राष्ट्रसङ्घमा बोलेको थिएँ।
हजुर
र त्यो एउटा त्यो पहिलो घटना हो नेपालको इतिहासमै कि यो जमिन हाम्रो हो भनेर चाहिँ संयुक्त राष्ट्रसङ्घमा त्यो आवाज उठाउने कुरा त्यो पहिलो थियो। त्यस कारणले त्यसै पनि त्यो एउटा रोमाञ्चकारी कुरा थियो। र त्यहाँ मैले त्यो कुरा बोलिसकेपछि खास गरी अफगानिस्तान, श्रीलङ्का, सार्क कन्ट्रीकै अब केही प्रतिनिधिहरूले चाहिँ अनि इभन इन्डियाकै पनि अब चाहिँ यो नर्थ इस्टका मानिसहरू चाहिँ अब मानवाधिकारको हनन भएको छ भन्ने हिसाबले त्यहाँ पुगेका थिए। उनीहरूसँग पनि मेरो कुराकानी भयो। अनि अन्तर्राष्ट्रिय रूपमा सिख समुदाय जो विश्वभरि छरिएर रहेको छ, जो उनीहरू चाहिँ खालिस्तानको निर्माणका निमित्त प्रयासरत छन्, त्यस्ता मानिसहरूसँग पनि मेरो भेट भएको थियो। र उहाँहरूले चाहिँ हामीलाई त इन्डियाले नेपालको जमिन यति धेरै खाएको छ भन्ने कुरा थाहा थिएन, पहिलोपल्ट हामीलाई थाहा भयो। तपाईँ चाहिँ अब यसमा अगाडि बढ्नुहोस्, हामी पनि ऐन मौकामा तपाईँहरूलाई चाहिँ आवश्यक पर्दा साथ दिन्छौँ भन्ने कुरा गर्नुभएको थियो। त्यस कारणले अब यो कुरा अन्तर्राष्ट्रिय रूपमा पुग्नु चाहिँ अब यो मुद्दालाई कसैले पनि मेट्न सक्दैन भन्ने कुराको एउटा चाहिँ उदाहरण पनि भयो कि एउटा दस्तावेजको रूपमा अन्तर्राष्ट्रिय जगतमा यो स्थापित भएको छ। त्यो चाहिँ खुसीको कुरा हो।
हजुर। अब तपाईँ लामो समयदेखि यो अब ग्रेटर नेपाल भन्दै हुनुहुन्छ, सुगौली सन्धिका कुरा लिएर हिँडिराख्नु भएको छ। केही समय अगाडि केही बुद्धिजीवीहरूले जुन यो लिम्पियाधुराको कुरा उठाउनु भएको थियो र त्यसमा त्यो कुरा चाहिँ अलिक माथि पुगेर फेरि सेलायो पनि।
हजुर।
अब उहाँहरूलाई लिम्पियाधुराको मात्रै कुरा होइन है, हाम्रो चाहिँ सुगौली सन्धिको ग्रेटर नेपालको कुरा पनि उठाउनुपर्छ है पर्छ भन्ने आधारसहित तपाईँले बुझाउने कुरा अथवा उहाँहरूले नबुझेको कुरा चाहिँ के हो?
हजुर, होइन, उहाँहरूले बुझिसक्नु भएको छ, खालि बुझ पचाएको मात्रै हो अथवा नबोलेको मात्रै हो।
हजुर हजुर।
र तपाईँले अहिले राम्रो कुरा उठाइदिनु भयो। जति बेला चाहिँ लिम्पियाधुरा, कालापानी, लिपुलेकलाई भारतले आफ्नो नक्सामा राखेर आफ्नो नक्सा सार्वजनिक गर्यो, त्यसको विरुद्धमा चाहिँ देख्नुभयो तपाईँले सडकमा सङ्घर्ष भयो होइन।
हो हो हजुर
अनि त्यति बेला चाहिँ मानिसहरूको के कुरा आएको थियो भने अब हामीलाई काला पानी मात्रै होइन, हामीलाई नाला पानी पनि चाहिन्छ। भारतले ज्यादती बहुतै गर्यो, अब हामी काला पानीले मात्रै चित्त बुझाउँदैनौँ, हामीलाई नाला पानी पनि चाहियो भनेको अर्थ सुगौली सन्धि पूर्वको जमिन चाहियो भनेको हो।
हजुर हजुर
तर त्यसले निरन्तरता पाएन, किनभने त्यति बेलाको आन्दोलन के थियो भने एउटा कुरा चाहिँ अब आन्दोलनकारीहरूले नमान्लान् बेग्लै कुरा हो, तर त्यसको तुरुन्तै तपाईँले देख्नुभयो नि उपनिर्वाचन थियो
हजुर हजुर हजुर।
होइन। अनि उपनिर्वाचन कतिपय ठाउँमा मेयरको निर्वाचन, कति चाहिँ अब प्रदेशको चाहिँ सांसदको निर्वाचन त्यो जे होस् उपनिर्वाचन लक्षित थियो र त्यसका निमित्त को भन्दा को कम छ र राष्ट्रवादमा हामी भनेर चाहिँ एकदम एक किसिमले चाहिँ पौठा जोरी जस्तो अथवा चाहिँ हाराहारी जान लागेको स्थिति थियो।
त्यो भनेको उपनिर्वाचनमा जित्नको निम्ति आधार तयार गर्नको लागि भएको
जित्नको निम्ति एउटा एजेन्ट तैँले त्यो कुरा उठाइस् र तैँले किन उठाएनस् त भनेर कसैले पनि भन्न नसकोस् भनेर जसले जिन्दगीमा कहिले पनि भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लगाएको थिएन, इतिहासमा पहिलोपल्ट त्यो शक्तिले पनि नारा लगायो
होइन। त्यसमा त केही बुद्धिजीवी वर्गहरू पनि त हुनुहुन्थ्यो नि,
हुनुहुन्थ्यो।
राजनीतिक दलको मान्छे मात्रै थिएन त्यो। त्यसरी भन्दाखेरि त त्यो निर्वाचनमा आधारित कुरा मात्रै त थिएन नि त त्यो त।
होइन, हाम्रो के भने हेर्नुहोस्, त्यो घटना पछाडि तुरुन्तै नेपालमा राजदूत पनि भइसकेका, विदेश सचिव पनि भएका भारतमा श्याम शरणले एउटा आर्टिकल लेखे।
हजुर
यो चाहिँ नेपाल चाहिँ कस्तो मुलुक हो भने यसले चाहिँ जहिले पनि एउटा भारत विरोधी समस्यालाई जीवित राख्न चाहन्छ। कालापानी समस्या पनि नेपालले नै जीवित राखेको हो।
हजुर
यसलाई चाहिँ निष्कर्षमा पुर्याउने काम नेपाली पक्षले पनि गर्नुपर्छ। त्यो काम उनीहरू गर्न चाहँदैनन्, किनभने उनीहरू चाहिँ अब एन्टी इन्डियन मुभमेन्टका निमित्त एउटा विषय राखी छोड्न चाहन्छन् भनेर उनले आरोप लगाए।
हजुर हजुर हजुर
त यसको जवाफ त राजनीतिक पार्टीले दिनु पऱ्यो, बुद्धिजीवीहरूले पनि दिनु पऱ्यो।
हजुर
अब यहाँ त अब बुद्धिजीवी पनि त अब चाहिँ कोही बाबुजी वाम बुद्धिजीवी, कोही प्रभुजी प्रजातान्त्रिक बुद्धिजीवी, अब हुँदाहुँदा अहिले त पार्टी पछिका बुद्धिजीवी छन् हेर्नुहोस्, र कोही फेरि चाहिँ इन्डिया निकट बुद्धिजीवी, कोही चिन निकट बुद्धिजीवी, कोही अमेरिका निकट बुद्धिजीवी। त्यस कारणले अब देशको पक्षमा बोल्नको निमित्त स्वतन्त्र भएर तटस्थ भएर बोल्ने बुद्धिजीवी चाहिँ ज्यादै कम छन् कि।
हजुर। तपाईँको टिममा त राजनीतिक एउटा परिषद एउटा दल पनि छ। अब तपाईँको दलको स्पष्ट धारणा चाहिँ अहिलेको राज्य व्यवस्थाप्रति, अहिलेको संसदप्रति, हाम्रो सङ्घीयताप्रति तपाईँहरूको स्पष्ट धारणा चाहिँ के हो?
यो संसद चाहिँ गफ गर्ने र सुविधा लिने बढ्ता भयो।
हजुर
अब तपाईँको घरको करेसासम्म शत्रु आइसक्यो, अनि त्यसको बारेमा बोल्न नसक्ने, बोल्न डराउने, बोल्यो भने भोलि मैले चुनावमा सहयोग पाउँदैन उताबाट, अथवा मैले टिकट पाउन लागेको छु भने हाम्रो नेतालाई भनेर मलाई मेरो नाम काटिदिन्छ भनेर यस्ता व्यक्तिगत स्वार्थमा डराएर बसेका मान्छेहरू भए।
हजुर हजुर
मैले त एकपटक हेर्नुहोस्, म आज पनि म दोहोऱ्याउँछु, मैले यो संसदलाई यो नपुंसक संसद हो भनेको छु कि मैले।
हजुर।
आफ्नो कुरा राख्न डराउने, आफ्नो कुरा कार्यान्वयन गर्न नसक्ने, जस्तो उदाहरणको लागि लिम्पियाधुरा र लिपुलेक कालापानी सम्मिलित नक्सा बनाउनु भनेर राज्य व्यवस्था समितिले निर्देशन दिइसक्यो। अनि यो भूमि व्यवस्थापन मन्त्रीले समेत हामी तुरुन्तै एक हप्तामा बनाउँछौँ भन्नुभयो, तर अब कति समय बितिसक्यो भन्नु त। आफ्नो हाम्रो जमिन चाहिँ भारतले मेरो भनेर उसले नक्सा निकाल्यो, अनि हामी चाहिँ आफ्नै जमिनलाई आफ्नो नक्सामा राख्न नसक्ने।
म कहाँ केन्द्रित हुन चाहेँ भने अहिलेको संसदीय व्यवस्थाप्रति नै तपाईँहरूको आपत्ति हो कि अथवा संसदीय व्यवस्थालाई अलि व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा?
मेरो चाहिँ मान्यता भन्नुहुन्छ भने आइदर राष्ट्रपति और प्रधानमन्त्री, यी दुईटा मध्ये कुनै एकलाई पावरफुल बनाउनु पर्यो, तर त्यसको चाहिँ प्रत्यक्ष निर्वाचन हुनुपर्छ।
हजुर हजुर। अब यही अवस्थामा राजनीतिक दलहरूको कुरा तपाईँले देखिहाल्नुभयो। यति बेला हस्तक्षेपकारी एउटा कुनै राजनीतिक दल नयाँ शक्तिको खाँचो देखिएकै स्पष्ट देखिसक्यो।
हजुर,
तपाईँहरू राष्ट्रिय राजनीतिमा आउने हो कि होइन?
मैले 2 वर्ष अगाडि घोषणा गरिसकेको छु, म सक्रिय राजनीतिमा चाहिँ प्रवेश गरिसकेँ र म अनुकूल समयमा पार्टी घोषणा गर्छु भनेर।
हजुर हजुर। भनेपछि आउने निर्वाचनमा तपाईँहरू सहभागी हुनुहुन्छ?
म यहाँ पनि म तपाईँसँग पनि के अनुरोध गर्छु, तपाईँ मार्फत के भन्छु भने म राजनीतिमा जाने निश्चित हो,
हजुर।
म त्यो तयारी गरिरहेको छु,
आगामी निर्वाचनमै केही तयारी गर्नुभएको छ?
त्यो तयारी छ होइन। तर अब चाहिँ यो नेपालको राजनीति तपाईँले देख्नुभयो, बिना पैसा यहाँ चाहिँ राजनीति चल्दैन होइन। त्यस कारणले अब त्यसको तयारी नगरिकन, त्यसको व्यवस्थापन नगरिकन अहिले भइराखेको जुन किसिमको एउटा ग्रेटर नेपालको व्यवस्थापनका निमित्त जे काम मैले गरिरहेको छु, भोलि पार्टी खोलेर त्यसलाई पनि तहस नहस पार्न सक्ने पर्ने सम्भावनामा जान्छ भने त्यसलाई मैले विचार गर्नुपर्छ, होइन?
हजुर भनेपछि आर्थिक व्यवस्थापन गर्दै हुनुहुन्छ, त्यसपछि आउनुहुन्छ।
हजुर,
हजुर, अब अन्त्यमा मैले सोध्न छुटाएका, तपाईँले भन्न छुटाएका केही कुराहरू छन् भने भनिदिनुहोस्।
होइन, धेरै कुरा तपाईँले सोधिदिनु भयो। अनि अब भन्न छुटाएका कुराहरू चाहिँ मा चाहिँ खालि कुरा यति मात्रै हो कि मानिसहरूमा कस्तो देखियो भने निराशा अनि अविश्वास र केही काम नगरिकन परिणामको घोषणा गर्ने कि कुनै विद्यार्थी, अब अहिले त एसईई रोकिराखेको छ, योभन्दा पहिले एसएलसी भनिन्थ्यो, एसएलसीलाई चाहिँ एक किसिमको चाहिँ अब आइरन गेट भनिन्छ नि, फलामे ढोका।
हजुर हजुर हजुर,
अनि कसैले एसएलसी दिन लागेको छ भने त्यसलाई चाहिँ ए त के हुन्छ, त फेल हुन्छस् भनिदियो भने अब पछि ऊ फर्स्ट डिभिजनमा पास हुन्छ। हाम्रो कस्तो भयो, यो गफी छ पढ्दैन त्यो फेल हुन्छ, पछि त ऊ फर्स्ट डिभिजनमा पास भयो। मैले भन्न खोजेको कुरा के भने टेस्ट नगरिकन अथवा आफूले केही प्रयासै नगरिकन परिणाम भनिदिने, अब यो हुँदैन, कहाँ दिन्छ इन्डियाले? हेर्नुहोस् है, अब प्रयास कसले गर्यो त? के सरकारले प्रयास गर्यो? यो त तपाईँ र म जसरी अहिले बसिरहेको छौँ नि, सपोज तपाईँ भारतको प्रधानमन्त्री, म नेपालको प्रधानमन्त्री, र मैले प्रस्ताव राखेँ ग्रेटर नेपालको जमिन हामीलाई फिर्ता हुनु पऱ्यो भनेर, भने तपाईँले यस र नोमा जवाब दिनुपर्छ। यस भन्नुहुन्छ समाधान भयो, नो भन्नुहुन्छ भने म फेरि वाइ भन्छु, वाइको उत्तर चाहिँ भारतसँग छैन कि। तर यहाँ टेबलमा बसेर कोही कुरै गर्दैन, अनि के गर्नुहुन्छ भन्नुहोस् त?
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
अब यति महत्त्वपूर्ण विषयमा यस्तो अवस्थामा पनि तपाईँले मलाई सम्झिनुभयो र मैले आफ्ना विचारहरू राख्न पाएँ। अब यो मेरो विचार निजी नभएर यो सार्वजनिक महत्त्वको विषय हो र यो महत्त्वको विषयलाई तपाईँले अवसर दिनुभएको म तपाईँप्रति आभारी छु। धन्यवाद।
दर्शकवृन्द, नेपाल डिस्कोर्सको आजको समय यहीँ सकिएको छ। हामी अर्को कार्यक्रममा अर्को कुनै महत्त्वपूर्ण विषयवस्तुका साथमा उपस्थित हुन्छौँ। आजका लागि हामी बिदा हुन्छौँ। नमस्कार।